नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा दक्षिण अमेरिकामा गएको भूकम्प, थाई पूर्व प्रधानमन्त्री थाक्सिन विरुद्धको शाही अपमान र राजद्रोहको मुद्दा खारेज, कोलम्बियामा एभिएसन स्कुलमा कार ब*म आ*क्र*मण, इरानको महासागरमा सैन्य अभ्यास, शान्ति वार्ताका बीच युक्रेनमा रुसको भयानक आक्रमण, ट्रम्पलाई खर्च, तेस्रो लिङ्गीहरूको बजेट कटौती गर्न अनुमतिसहित गाजा कब्जा गर्ने निर्णायक आक्रमणसहित सबै कैदी मुक्त गर्न वार्ता र 83% सर्वसाधारण मारिएको खबर रहेका छन्। यस्तै युरोपमा भयानक डढेलो, भारत र चीनको सम्बन्ध सुधार र विश्वकै वृद्ध महिलाको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। गाजा युद्ध अन्त्य र बाँकी रहेका सबै बन्धकहरूको रिहाई गर्न स्वीकार्य शर्तहरूमा वार्ता सुरु गर्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घोषणा। 10 लाख गाजा बासिन्दालाई आश्रयस्थलमा सर्न चेतावनी। गाजा युद्धमा मारिने मध्ये 83% निर्दोष नागरिक भएको खुलासा। भारतबाट आयातित सामानमा अमेरिकाले भन्सारमा अतिरिक्त महसुल लगाएकोमा चीनको विरोध। भारत र चीन बीचको साझेदारी कुनै तेस्रो देशको विरुद्धमा नभएको र यसले अन्य कुनै देशलाई असर नगर्ने चिनिया विदेश मन्त्री वाङ यीको भनाई। कोलम्बियाको क्याली सहरमा मिलिट्री एभिएसन स्कुललाई लक्षित कार ब*म विस्फोटमा कम्तीमा 5 जनाको मृत्यु, 36 जना घाइते। युक्रेनमा 574वटा ड्रोन र 40वटा मिसाइल आक्रमण। युक्रेन युद्धका विषयमा फ्रान्सेली राष्ट्रपति र भारतीय प्रधानमन्त्री बीच टेलिफोन वार्ता। जेलेन्स्कीलाई चीनको सुरक्षा प्रत्याभूति नचाहिने। र युरोपेली संघमा डढेलोका कारण सन् 2025 को हालसम्म 10,15,000 हेक्टर भन्दा बढी जमिन जलेर प्रभावित। ओमानको खाडी र उत्तरी हिन्द महासागरमा इरानको 2 दिने मिसाइल अभ्यास सुरु। थाई पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा विरुद्धको शाही अपमान र राजद्रोहको मुद्दा खारेज। वर्ल्ड न्युजको सुरुमा श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघे पक्राउ परेको खबर। पूर्व राष्ट्रपति विक्रमासिंघे सरकारी पैसाको दुरुपयोग गरेको आरोपमा पक्राउ परेका हुन्। उनीमाथि लागेको आरोप उनको राष्ट्रपति कार्यालयमै गरिएको विदेश यात्रासँग सम्बन्धित छ। आरोप अनुसार सन् 2023मा न्युयोर्कमा भएको संयुक्त राष्ट्र महासभाबाट फर्कदा उनी आफ्नी पत्नी समेतसँग निजी कामका लागि लन्डनमा रोकिएका थिए। त्यसक्रममा उनको खर्च सरकारी कोषबाट बेहोरेको आरोप लगाइएको छ। उनलाई शुक्रबार राजधानी कोलम्बोको मजिस्ट्रेट अदालतमा पेश गरिनेछ। त्यसअघि उनले आपराधिक अनुसन्धान विभाग सीआईडीमा बयान दिइसकेका छन्। रनिल विक्रमासिंघेले भने आफूमाथि लागेको आरोप अस्वीकार गर्दै लन्डनमा उनले विभिन्न बैठकहरूमा सहभागी भएको बताएका छन्। विक्रमासिंघे सन् 2022 देखि 2024 सम्म श्रीलङ्काको राष्ट्रपति रहेका थिए। उनी आर्थिक सङ्कटका कारण देशभर विरोध प्रदर्शन चर्किएको बेला राष्ट्रपति बनेका थिए। त्यतिबेला उनका पूर्ववर्ती गोटाबाया राजपक्षे देश छोडेर विदेशतिर गएका थिए। थाइल्यान्डको अदालतले शुक्रबार पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा विरुद्धको शाही अपमान र राजद्रोहको मुद्दा खारेज गरेको छ। यो आरोप थाक्सिनले 2015मा निर्वासनमा रहँदा दक्षिण कोरियाली अखबारलाई दिएको अन्तर्वार्तासँग सम्बन्धित छ। उनी दोषी ठहरिएका भए 15 वर्षसम्मको जेल सजाय हुन सक्थ्यो। अन्तर्वार्तामा उनले थाइल्यान्डको शीर्ष शाही सल्लाहकार निकाय प्रिभी काउन्सिललाई 2014को सैन्य विद्रोहमा सहयोग गरेको आरोप लगाएका छन्। उक्त विद्रोहले उनकी बहिनी यिङलक सिनावात्राको सरकार ढालेको थियो। थाइल्यान्डको लेसे मजेस्टे कानूनले राजतन्त्रको आलोचना वा अपमान गर्नुलाई अपराध ठान्छ, तर आलोचकहरू यो कानून प्राय कार्यकर्ता र राजनीतिक विरोधीहरूलाई मात्र लाग्ने गरेको टिप्पणी गर्छन्। अदालतको यो निर्णय थाक्सिनकी छोरी एवं निलम्बित प्रधानमन्त्री पेतोङतार्न सिनावात्रा पनि कानूनी कारवाहीको सामना गरिरहेका बेला आएको हो। यस मुद्दामा उनलाई पदबाट हटाउन सकिन्छ। अब भूकम्पको खबर। दक्षिण अमेरिका र एन्टार्क्टिकाको बीचमा रहेको ड्रेक जलमार्गमा शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार भूकम्प अर्जेन्टिनाको उशुआइया सहरबाट 700 किलोमिटर अर्थात् 435 माइल भन्दा बढी दक्षिण पूर्वमा केन्द्रबिन्दु भएर 7.5 म्याग्निच्युडको भूकम्प गएको हो। हालसम्म कुनै हताहत वा संरचनात्मक क्षतिको खबर आएको छैन, तर चिलीको नौसेना हाइड्रोग्राफिक एन्ड ओशनोग्राफिक सर्भिसले बेस फ्रेई साइडबाट 258 किलोमिटर अर्थात् 160 माइल उत्तर पश्चिममा भूकम्प गएपछि आफ्नो एन्टार्क्टिक क्षेत्रको लागि सुनामीको चेतावनी जारी गरेको छ। यता प्रशान्त सुनामी चेतावनी केन्द्रले भने सुनामीको कुनै खतरा नभएको जनाएको छ। ड्रेक जलमार्ग दक्षिणी चिली र एन्टार्क्टिका बीचको सुदूर समुद्री क्षेत्र जटिल टेक्टोनिक सीमाहरू नजिक पर्छ। यहाँ भूकम्पीय गतिविधि सामान्य हुन्छ। ड्रेक जलमार्ग लगभग 800 देखि 1000 किलोमिटर, लगभग 500 देखि 600 माइल चौडा समुद्री च्यानल हो, जुन चिलीमा दक्षिण अमेरिकाको सबैभन्दा दक्षिणी बिन्दु केप हर्न र एन्टार्क्टिका नजिकै दक्षिण सेटल्यान्ड टापुहरूको बीचमा अवस्थित छ। भौगोलिक रूपमा ड्रेक जलमार्ग विश्वव्यापी महासागर परिसंरक्षण, जलवायु नियमन र समुद्री जैविक विविधता बसाइसराईको लागि महत्त्वपूर्ण छ।
अमेरिकी सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनलाई राष्ट्रिय स्वास्थ्य संस्थान मार्फत चल्ने जातीय अल्पसंख्यक र LGBTQ समुदायसँग सम्बन्धित अनुसन्धान अनुदानमा गरिएको कटौतीलाई अघि बढाउन अनुमति दिएको छ। बिहिबार 5-4 मतान्तरले भएको यो फैसलापछि ट्रम्प प्रशासनको विविधता, समानता र समावेशीकरण कार्यक्रम तथा लैङ्गिक पहिचान विरुद्धको कदमलाई कानूनी समर्थन मिलेको समाचार संस्था रोइटर्सले जनाएको छ। यसमा प्रमुख न्यायाधीश जोन रोबर्ट्स सहित 4 न्यायाधीशले असहमति जनाएका थिए। यसअघि बोस्टन स्थित अमेरिकी जिल्ला अदालतका न्यायाधीश विलियम यङले अनुदान कटौती गैर कानूनी भएको भन्दै रोक लगाएका थिए। प्रशासनका अनुसार यङको आदेशका कारण स्वास्थ्य मन्त्रालयलाई झण्डै $783 मिलियन बराबरका अनुदानहरू जारी राख्न बाध्य पारिएको थियो। कटौती गरिएका अनुदानमा स्तन क्यान्सर, अल्जाइमर, HIV रोकथाम, आत्महत्या, डिप्रेसन लगायतका स्वास्थ्य समस्यामा आधारित अनुसन्धानहरू पनि थिए। अब मध्यपूर्वको खबर। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा युद्ध अन्त्य र बाँकी रहेका सबै बन्धकहरूको रिहाई गर्न इजरायलका लागि स्वीकार्य शर्तहरूमा वार्ता सुरु गर्ने बताएका छन्। नेतन्याहुले बिहिबार राति इजरायली सैनिकलाई सम्बोधन गर्दै वार्ता सुरु गर्ने बताएको बीबीसीले जनाएको छ। सम्बोधनका क्रममा उनले आफ्नो क्याबिनेटले गाजा सिटी कब्जा गर्ने सेनाको योजना स्वीकृत गरेको जानकारी पनि दिए। इजरायली सैन्य योजनाको अन्तर्राष्ट्रिय र घरेलु स्तरमा व्यापक विरोध भइरहेको छ। गत सोमबार कतार र इजिप्टले तयार गरेको 60 दिने युद्धविराम प्रस्तावलाई हमासले स्वीकृति दिएको थियो। यस अन्तर्गत गाजामा रहेका बाँकी बन्धकहरूमध्ये आधालाई मुक्त गर्ने भनिएको छ। तर नेतन्याहुले उक्त प्रस्ताव स्वीकार नगरी नयाँ वार्ताका लागि टोली पठाउने तयारी गरेको इजरायली सञ्चार माध्यमहरूले जनाएका छन्। नेतन्याहुले भिडियो सन्देश मार्फत भने, मैले सबै बन्धकको तत्काल रिहाईका लागि वार्ता सुरु गर्न आदेश दिएको छु। साथै गाजा सिटीमाथि नियन्त्रण गर्दै हमासलाई पराजित गर्ने इजरायली सेनाको योजना अनुमोदन गरेको छु। हमासलाई हराउनु र सबै बन्धकहरूलाई मुक्त गर्नु यी दुवै कुरा सँगै अघि बढ्छन्। इजरायली अधिकारीहरूले आंशिक बन्धक मुक्ति हुने कुनै युद्धविराम प्रस्तावलाई अस्वीकार गर्दै आएका छन्। नेतन्याहुको कार्यालयले गत शनिबार जारी गरेको वक्तव्यमा भनिएको थियो, इजरायलले सबै बन्धकहरूलाई एकैपटक मुक्त गर्ने सम्झौतामा मात्र सहमति जनाउनेछ। यसैबीच गाजाका पूर्वी क्षेत्रमा बिहिबार इजरायली हवाई आक्रमण भएको स्थानीयहरूले बताएका छन्। इजरायली सेनाले करिब 10 लाख गाजा बासिन्दालाई दक्षिणतर्फ आश्रयस्थलमा सर्न चेतावनी दिइसकेको छ। तर गाजाको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले यो कदमलाई स्वास्थ्य प्रणाली ध्वस्त पार्ने भन्दै अस्वीकार गरेको छ। संयुक्त राष्ट्रसंघ र विभिन्न सहायता संगठनहरूले सर्न नचाहने वा जान नसक्ने नागरिकलाई गाजामै रहन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। 2023 अक्टोबर 7 मा दक्षिण इजरायलमा हमास नेतन्याहुको आक्रमणमा 1200 जना मारिएका र 251 जनालाई अपहरण गरिएको थियो। त्यसपछि सुरु भएको इजरायली आक्रमणमा गाजामा अहिलेसम्म कम्तीमा 62,192 जना मारिएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अर्कोतर्फ गाजा युद्धमा मारिने मध्ये 83% नागरिक भएको गोप्य इजरायली सैन्य गुप्तचर तथ्याङ्कले खुलासा गरेको छ। तथ्याङ्क अनुसार गाजामा इजरायली सेनाबाट मारिएका हरेक 6 जना मध्ये 5 जना सर्वसाधारण नागरिक थिए। यो मृत्युको दर पछिल्ला दशकका युद्धहरूमा देखिएको अत्यधिक दर भएको द गार्डियनमा लेखिएको छ। युद्ध सुरु भएको 19 महिनापछि 2025 मेसम्म इजरायली गुप्तचर अधिकारीहरूले हमास र प्यालेस्टाइनी इस्लामिक जिहादका 8,900 लडाकु मारिएका वा मारिएका अनुमान गरिएका भनेर सूचीमा राखेका थिए। गाजाको स्वास्थ्य प्राधिकरणका अनुसार इजरायली आक्रमणका कारण जम्मा 53,000 प्यालेस्टाइनीहरू मारिएका थिए, जसमा लडाकु र नागरिक दुवै समावेश थिए। तर सेनाको तथ्याङ्कमा नाम भएका लडाकुहरू जम्मा 17% मात्र थिए, जसले बाँकी 83% मृतक नागरिक भएको देखाएको छ। यता इजिप्टको विदेश मन्त्रालयले जारी गरेको तथ्याङ्कीय चार्ट अनुसार इजिप्टले जुलाई 27 देखि अगस्त 17 सम्म केरेम शालोम क्रसिङ हुँदै गाजापट्टिमा 1288 मानवीय सहायता ट्रक पठाएको छ। राहत सामग्री बोकेका 5000 ट्रक अझै पनि इजिप्टको तर्फबाट गाजामा प्रवेश गर्न पर्खिरहेका छन्। मन्त्रालयका अनुसार अक्टोबर 2023 देखि इजिप्टले गाजामा 5,30,000 टन चिकित्सा सहायता र खानाको प्रवेशलाई सहज बनाएको छ, जुन एन्क्लेभमा पठाइएको कुल मानवीय सहायताको लगभग 70% हो। चार्टले इजिप्टबाट गाजामा 3730 टन राहत सामग्री पुर्याउने 168 एयरड्रपहरू, दाता देशहरूबाट 1022 विमानहरू, 27,247 टन बोकेर एल एरिस विमानस्थलमा अवतरण गरेको र संकटको सुरुवातदेखि नै इजिप्टका बन्दरगाहहरू मार्फत प्राप्त 591 दान गरिएको सहायता ढुवानीहरू पनि रेकर्ड गरेको छ। नोभेम्बर 2023 देखि जुलाई 2025 सम्म इजिप्टले घाइते प्यालेस्टाइनीहरूलाई चिकित्सा सेवा प्रदान गर्यो, 209 एम्बुलेन्सहरू तैनात गर्यो, 18 13,560 घाइते प्यालेस्टाइनीहरू र उनीहरूका साथीहरूलाई स्वागत गरेको छ। चार्ट अनुसार 172 इजिप्सियन अस्पतालहरूमा उनीहरूलाई भर्ना गरेको छ। गैर सरकारी संस्थाहरूका 35,000 इजिप्सियन स्वयंसेवकहरूले मानवीय सहायताको वितरणलाई सहज बनाउन भाग लिएका छन्। इजिप्टको विदेश मन्त्रालयले इजरायलको शक्तिको अहंकार र संकीर्ण राजनीतिक स्वार्थ वा आधारहीन विश्वासले गाजाको जनजीवन भयावह भएको बताएको छ। इजरायलले अन्तर्राष्ट्रिय कानूनको निरन्तर उल्लङ्घन गरिरहेको बताएको छ। इजिप्टको विदेश मन्त्रालयले गाजा र पश्चिम किनारमा कब्जा विस्तार गर्ने, निर्दोष नागरिकहरू विरुद्ध व्यवस्थित अपराध जारी राख्ने र प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिबाट विस्थापित गर्ने योजनासहित इजरायलको बढ्दो नीतिहरूले गाजा र पश्चिम किनारमा पहिले नै तनावपूर्ण स्थितिलाई बढावा दिने बताएको छ। आगामी वर्षहरूमा क्षेत्रीय शान्ति र सुरक्षालाई क्षति पुर्याउने इजिप्टको निष्कर्ष छ। अब चीन र भारत बीचको नजिकिदो सम्बन्धको खबर। भारतबाट आयातित सामानमा अमेरिकी भन्सारमा अतिरिक्त महसुल ट्यारिफ लगाइएको कुराको चीनले विरोध गरेको छ। अमेरिकाले लामो समयदेखि स्वतन्त्र व्यापारबाट फाइदा लिइरहेको भारतका लागि चीनका राजदूत सु फेङ होङले भने, तर अब धेरै देशहरूमाथि दबाव सिर्जना उसले अतिरिक्त भन्सार महसुलको प्रयोग गरिरहेको पनि बताए। बिहिबार थिङ्क ट्याङ्क रिसर्च फाउन्डेसन र सेन्टर फर ग्लोबल इन्डिया इन्साइट्सको एक कार्यक्रममा सु फेङ होङले भने, अमेरिकाले भारतमा 50% कर लगाएको छ र यसलाई अझ बढाउने धम्की दिएको छ। चीनले यसको कडा विरोध गर्दछ। यस्ता कदमहरूको सामना गर्दा मनुले धम्कीलाई बढावा दिन्छ। चीन भारतको साथ दृढतापूर्वक उभिने र बहुपक्षीय व्यापार प्रणालीको रक्षा गर्ने पनि उनले बताए। सु फेङहोङले भने, भारत र चीन एसियाको विकासको दोहोरो इन्जिन हुन्। दुई देशको मित्रता एसियाको लागि मात्र नभई सम्पूर्ण विश्वको लागि लाभदायक हुनेछ। उनले दुवै देशलाई रणनीतिक विश्वास बढाउन र अविश्वासबाट बच्न पनि अपील गरे। प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार नयाँ दिल्लीमा चिनिया विदेश मन्त्री वाङ यीलाई भेटेकै समयमा यो अभिव्यक्ति आएको हो। यता चिनिया विदेश मन्त्री वाङ यीले भारत र चीन बीचको साझेदारी कुनै तेस्रो देशको विरुद्धमा नभएको र यसले अन्य कुनै देशलाई असर नगर्ने बताएका छन्। बिहिबार इस्लामाबादमा पाकिस्तानका विदेश मन्त्री तथा उपप्रधानमन्त्री इशाक दारसँगको संयुक्त पत्रकार सम्मेलनमा वाङ यीले उक्त टिप्पणी गरेका हुन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको करको प्रभाव समयसँगै देखिने बताए। अब कार बम विस्फोटको खबर। कोलम्बियाको क्याली सहरमा भएको कार बम विस्फोटमा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 36 जना घाइते भएका छन्। प्रहरीका अनुसार आक्रमण Marco Fidel Suarez military aviation स्कुललाई लक्षित गरी गरिएको थियो। विस्फोटबाट वरपरका धेरै भवनहरूमा पनि क्षति पुगेको छ। क्यालीका मेयर एलेक्जान्ड्रो एडरले आक्रमणको निन्दा गर्दै जिम्मेवार व्यक्तिहरूको बारेमा जानकारी दिनेलाई 40 करोड डलर पुरस्कार दिने घोषणा गरेका छन्। सुरक्षालाई ध्यानमा राख्दै उनले धेरै भवन र विद्यालयहरू खाली गर्न आदेश दिएका छन् र सहरमा ठूला ट्रकहरूको प्रवेशमा प्रतिबन्ध लगाएका छन्। यसअघि बिहिबार उत्तर पश्चिमी सहर मेडलिन नजिकैको ग्रामीण क्षेत्रमा प्रहरी हेलिकप्टरमा भएको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको थियो। अब युक्रेनको खबर। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच युक्रेन युद्ध लगायत समसामयिक विषयमा टेलिफोन वार्ता भएको छ। राष्ट्रपति म्याक्रोनले सामाजिक सञ्जाल मार्फत वार्ताबारे जानकारी दिँदै युक्रेनमा दीर्घकालीन शान्ति स्थापनाका लागि युक्रेन तथा युरोपको सुरक्षालाई प्राथमिकतामा राखी दुवै नेताबीच विचार विमर्श भएको उल्लेख गरेका छन्। उनका अनुसार दुवै नेताले व्यापार, आर्थिक आदान प्रदान र रणनीतिक साझेदारीलाई अझै मजबुत बनाउने सहमति पनि व्यक्त गरेका छन्। यता रुसले युक्रेनमा एक महिना यताकै भीषण आक्रमण गरेको छ। दुई देशबीच युद्धविरामबारे वार्ताको तयारी भइरहँदा रुसले युक्रेनमाथि बिहिबार ठूलो संख्यामा ड्रोन र मिसाइलहरूले आक्रमण गरेको हो। अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनका अनुसार रुसले पूर्वीदेखि पश्चिम युक्रेनका भूभागहरूलाई निशाना बनाएर हवाई हमला गरेको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रातभरिमा 574वटा ड्रोन र 40वटा मिसाइल रुसतर्फबाट हानिएको बताएका छन्। हमलामा कम्तीमा 9 जनाको मृत्यु भएको र ठूलो भौतिक क्षति भएको सीएनएनले जनाएको छ। रुसले पश्चिमी युक्रेनमा भएको अमेरिकी स्वामित्वको इलेक्ट्रोनिक सामग्री उत्पादन गर्ने कम्पनी फ्लेक्स लिमिटेडलाई पनि निशाना बनाएको भनेर सीएनएनले लेखेको छ। फ्लेक्स एउटा अमेरिकी सिंगापुरेली कम्पनी हो। अमेरिकाको टेक्सास स्थित अस्टिनमा यसको मुख्यालय छ। युक्रेन स्थित अमेरिकी चेम्बर अफ कमर्सका अध्यक्ष एन्डी हन्डरले उक्त कम्पनी युक्रेनमा रहेको अमेरिकी लगानीको ठूलो मध्येको कम्पनी रहेको बताएका छन्। रुसले युक्रेनमा अमेरिकी व्यवसायहरूलाई निरन्तर नष्ट र अपमानित गरिरहेको छ। अमेरिकी स्टक बजारमा लगानी र व्यापार गर्ने कम्पनीहरूलाई निशाना बनाइरहेको छ, उनले भनेका छन्। फ्लेक्सका प्रवक्ताले आक्रमणमा परी 19 जना कर्मचारी घाइते भएको र ती मध्ये 6 जना अझै अस्पतालमै रहेको बताएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसले जानी जानी फ्लेक्समा हमला गरेको बताएका छन्। फ्रान्सको विदेश मन्त्रालयले पनि हमलाको निन्दा गर्दै रुस शान्ति वार्ताका लागि गम्भीर नदेखिएको बताएको छ। युक्रेनमा युद्धविरामबारे केही दिन अघि मात्रै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग अलास्कामा वार्ता गरेका थिए। त्यसक्रममा युक्रेनमा शान्ति स्थापना, त्यहाँको सुरक्षा ग्यारेन्टी लगायतका विषयमा कुराकानी भएको थियो। अलास्काको भेटघाटपछि ट्रम्पले जेलेन्स्की सहित युरोपेली नेताहरूसँग छलफल गरेका थिए। पछिल्लो समय ट्रम्पले युद्धविराम भन्दा स्थायी शान्तिका लागि जोड दिँदै आएका छन्। जेलेन्स्कीले त्यसका लागि आफू तयार भएको बताए पनि त्रिपक्षीय वार्ताका लागि रुसबाट मिति तय भएको छैन। अहिलेसम्म रुसले कब्जा गरेको युक्रेनी भूभाग मात्र नभएर आफ्नो नियन्त्रणमा नभएका डोनबास क्षेत्रको केही भागको पनि स्वामित्व दिनुपर्ने पुटिनले माग गरेका छन्। अर्कोतर्फ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चीनको सुरक्षा प्रत्याभूति युक्रेनलाई नचाहिने भन्दै अस्वीकार गरेका छन्। रुसले फेरि युक्रेनमा आक्रमण नगरोस् भनेर सुरक्षा प्रत्याभूति दिन जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्प लगायत पश्चिमा देशका सरकार प्रमुखसँग माग गरिरहेका छन्। यस्तो सुरक्षा प्रत्याभूति दिनेमा पश्चिमा देशसँगै चीन पनि संलग्न हुनुपर्ने रुसले बताएको छ। रुसको यो प्रस्ताव जेलेन्स्कीले अस्वीकार गरेका हुन्। हामीलाई त्यस्ता ग्यारेन्टरहरू चाहिँदैन जसले युक्रेनलाई सहयोग गर्दैनन् र हामीलाई आवश्यक परेको बेला सहयोग गरेनन्। हामीलाई त्यस्ता देशहरूबाट मात्र सुरक्षा ग्यारेन्टी चाहिन्छ जो हामीलाई मद्दत गर्न तयार छन्, जेलेन्स्कीले युक्रेनको राजधानी कीवमा पत्रकारहरूसँग कुरा गर्दै भने। युक्रेनलाई सुरक्षा प्रत्याभूति दिनेबारे चर्चा भइरहेको बेला रुसी विदेश मन्त्री सर्गेई लाभरोभले बुधबार रुसको सहभागिता बिना भरपर्दो सुरक्षा प्रत्याभूति सम्भव नभएको जिकिर गरेका थिए। साथै त्यस्तो सुरक्षा प्रत्याभूतिमा चीन पनि संलग्न हुन सक्ने बताएका थिए। त्यसमा प्रतिक्रिया जनाउँदै जेलेन्स्कीले चीनको सुरक्षा प्रत्याभूति नचाहिने भनेका हुन्। युक्रेनमा फेरि रुसले आक्रमण नगरोस् भनेर आफ्ना 30,000 सैनिक राख्न बेलायत र फ्रान्स तयार छन्। बेलायत, फ्रान्स लगायत युरोपेली देशका सेना युक्रेनमा राखेर दिने प्रत्याभूतिमा अमेरिकाको पनि सहभागिता हुनुपर्ने जेलेन्स्कीको माग रहेको छ। तर ट्रम्प त्यसका लागि तयार थिएनन्। तर अब भने युरोपेली देशका सेनालाई अमेरिकाले प्राविधिक र बन्दोबस्तीमा सहयोग गर्न ट्रम्प तयार भएको बताएका छन्। विश्व समाचारमा अब युरोपको भयानक डढेलोको खबर। युरोपेली संघमा डढेलोका कारण सन् 2025 को हालसम्म 10 लाख हेक्टर भन्दा बढी जमिन जलेर प्रभावित बनेको छ। सन् 2017मा 9,88,524 हेक्टर जमिनमा क्षति पुगेको वार्षिक रेकर्डलाई उछिनेर बिहिबार मध्याह्नसम्ममा यो क्षेत्रफल 10,15,731 हेक्टर पुगेको छ। स्पेन र पोर्चुगल डढेलोसँग व्यापक रूपमा जुधिरहेका बेला युरोपेली डढेलोको सूचना प्रणालीको सार्वजनिक अनुमानित तथ्याङ्क एएफपीले संकलन गरेको कुल गणनामा आधारित छ। युरोपेली संघका चार देश स्पेन, साइप्रस, जर्मनी र स्लोभाकियाले यो वर्ष डढेलोका लागि दुई दशक यताकै सबैभन्दा खराब वर्ष अनुभव गरिसकेका छन्। स्पेनको पश्चिमी क्षेत्रमा लागेको डढेलोका कारण 4 जनाको ज्यान गइसकेको छ। डढेलोबाट सबैभन्दा बढी प्रभावित देश स्पेनमा 4 लाख हेक्टर भन्दा बढी जमिन जलेको छ भने डढेलो लागेको ईयूको कुल क्षेत्रफलको करिब 40% स्पेनमा रहेको छ। सन् 2017मा 5,63,530 हेक्टर जमिन जलेको युरोपेली संघको कीर्तिमान रहेको पोर्चुगल ईयूबाट सबैभन्दा बढी प्रभावित मुलुकमध्ये दोस्रो स्थानमा छ। अगस्त 21 सम्म यसको लगभग 2,74,000 हेक्टर क्षेत्रफलमा डढेलो लागेको छ। रोमानियामा डढेलो प्रभावित 1,26,000 जमिन रहेको छ भने फ्रान्समा 35,600 हेक्टर वन खरानीमा परिणत भएको छ। मुख्यतया दक्षिणी औडे क्षेत्र अगस्तको सुरुमा भीषण डढेलोबाट तहस नहस भएको थियो। EU बाहिर पनि बेलायतले गत अप्रिलमा सुरुको गर्मीका बेला लागेको डढेलो र जुनको अन्त्यमा उत्तरी स्कटल्यान्डमा लागेको डढेलो यो वर्षको अत्यधिक धेरै भएको अनुभव गरिएको जनाएको छ। बाल्कनमा सर्बियाले पनि तथ्याङ्क सुरु भए यताको सबैभन्दा खराब वर्ष रेकर्ड गरिरहेको छ। अगस्त 19 सम्ममा युरोपेली संघका 27 देशमध्ये 22 देशको जंगलमा लागेको डढेलोले जनवरीदेखि अहिलेसम्म 35 मेगाटन कार्बन डाइअक्साइड उत्सर्जन गरिसकेको छ। अघिल्लो वर्ष सन् 2017मा डढेलोका कारण पोर्चुगल, इटाली, स्पेन र फ्रान्समा गरी 200 जना भन्दा बढीको मृत्यु भएको थियो। अब अमेरिकी विमानको खबर। अमेरिकी उड्डयन कम्पनी बोइङले चिनिया कम्पनीलाई 500 भन्दा बढी विमान बिक्री गर्न वार्ता गरिरहेको ब्लुमबर्ग न्युजले जनाएको छ। यो सम्झौता विश्वव्यापी आर्थिक संकटबीच संघर्षरत अमेरिकी निर्माताको लागि एक ठूलो जित हुनेछ। सम्झौतासँगै कम्पनीको सेयर प्री मार्केट ट्रेडमा 3.7% सम्म बढेको छ, तर मंगलबारको सत्रको लगभग 15 मिनेटभित्र 1% भन्दा कम वृद्धि हुनेछ। यो सम्झौता वासिङटन र बेजिङ बीच जारी व्यापार युद्धमा दीर्घकालीन सम्झौतामा निर्भर रहनेछ। ब्लुमबर्गका अनुसार बोइङ सम्झौता सम्भवतः अमेरिका चीन व्यापार सम्झौताको एक प्रमुख पक्ष हुनेछ, जसको स्रोतहरूले चिनिया अधिकारीहरूले उनीहरूलाई कति विमानहरू आवश्यक पर्दछ भनेर आन्तरिक एयरलाइन्सहरूको सर्वेक्षण सुरु गरेको बताएका छन्। गत जनवरीमा पदभार ग्रहण गरेदेखि नै अमेरिकी राष्ट्रपति ट्रम्पले अमेरिकी व्यापार घाटालाई सम्बोधन गर्न विश्वका व्यापारिक साझेदारहरूलाई नयाँ कर लगाएका छन्। अमेरिकाको सबैभन्दा ठूलो उत्पादन निर्यातकर्ता कम्पनी बोइङबाट विमान खरिद गर्दा ट्रम्पको व्यापार नीतिका कारण देखिएको असन्तुलनलाई कम गर्नेछ। गत जुलाईमा व्हाइट हाउसले जापानले 100 बोइङ जेट र इन्डोनेसियाका 50 विमान खरिद गर्ने प्रतिबद्धता जनाएको थियो। वासिङटन र बेजिङले यस वर्ष एकअर्काका उत्पादनमा कर वृद्धि गरेका छन्। विवादका कारण कुनै बिन्दुमा प्रतिशोधात्मक कर वृद्धि 3 अङ्कको स्तरमा पुगेको थियो। यसले बोइङ जेटको डेलिभरीमा अस्थायी रोक सहित व्यापारमा गिरावट आएको छ।
अर्कोतर्फ अमेरिकी विमान सेवा प्रदायक कम्पनीहरू डेल्टा एयरलाइन्स र युनाइटेड एयरलाइन्सलाई यात्रुहरूले मुद्दा दायर गरेका छन्। विन्डो सिट भनेर आफूहरूसँग धेरै पैसा लिएको तर झ्यालै नभएको ठाउँमा राखिएको भन्दै सो मुद्दा हालिएको हो। यी मुद्दा दुवै कम्पनीमाथि उनीहरूका 10 लाखभन्दा धेरै यात्रुले लाखौं डलर क्षतिपूर्ति मागेर मुद्दा हालेका छन्। बुकिङ गर्ने बेलामा कम्पनीले धेरै पैसा लिएको तर यात्रीलाई सिटको नजिक झ्याल छैन भनेर उल्लेख नगरेको बताइएको छ। यस मामिला चलिरहेको कानुनी मुद्दाबारे सोधिएको प्रश्नमा युनाइटेडले कुनै प्रतिक्रिया दिन नमानेको बीबीसीले भनेको छ। अब हिन्द महासागरमा इरानको मिसाइल अभ्यासको खबर। इरानी सेनाको समाचार वेबसाइटमा प्रकाशित एक विज्ञप्ति अनुसार इरानको नौसेनाले बिहिबार ओमानको खाडी र उत्तरी हिन्द महासागरमा सस्टेनेबल पावर 1404 कोड नामको 2 दिने मिसाइल अभ्यास सुरु गरेको छ। यस अभ्यासमा सतह र उपसतह जहाजहरू, हवाई डिभिजनहरू, तटीय मिसाइल साइटहरू र इलेक्ट्रोनिक युद्ध एकाइहरू समावेश छन्। पहिलो दिन नौसेनाहरूले दक्षिणी तटीय साइटहरू र सतह जहाजहरूबाट एकैसाथ प्रहार गरिएका विभिन्न क्रुज मिसाइलहरू प्रयोग गरेर समुद्री लक्ष्यहरूलाई सफलतापूर्वक प्रहार गरेका छन्। यस अभ्यासमा घरेलु रूपमा उत्पादित मिसाइलहरू समावेश थिए, जसमा छोटो दूरीको नासिर, लामो दूरीको कादिर र मध्यम दूरीको कादिर एन्टिसिप मिसाइलहरू समावेश छन्, जुन जेनेवेह मिसाइल क्रुजर, सावलान विनाशक र तटीय रक्षा प्रणालीबाट प्रहार गरिएको थियो। नौसेनाको बाबर 5 कामिकाजे ड्रोनले पनि तोकिएको समुद्री लक्ष्यलाई सफलतापूर्वक नष्ट गरेको छ। नौसेनाका प्रवक्ता अब्बास हसनीले अभ्यासको उद्देश्य लडाईँ क्षमता बढाउने, परिचालन कमान्ड र नियन्त्रण सुधार गर्ने र घरेलु क्षमताहरू मार्फत प्रतिरोध सिर्जना गर्ने रहेको बताएका छन्। यो अभ्यास इजरायलसँगको 12 दिने युद्ध समाप्त भएदेखि इरानले आयोजना गरेको आफ्नो प्रकारको पहिलो अभ्यास भएको बताइएको छ। जुन 13 मा इरान र संयुक्त राज्य अमेरिका बीचको छैठौं चरणको अप्रत्यक्ष आणविक वार्ताको 2 दिन अघि इजरायलले इरानका धेरै क्षेत्रहरूमा ठूला हवाई हमलाहरू सुरु गरेको थियो। इरानले इजरायलमा धेरै क्षेप्यास्त्र र ड्रोन आक्रमणहरूको जवाफ दिएको थियो। वर्ल्ड न्युजमा जाँदा जाँदै विश्वकै वृद्ध महिलाको खबर। एथेल क्याटरह्याम संसारकै सबैभन्दा वृद्ध जीवित महिला बनेकी छन्। इङ्ल्यान्डको सरेमा बस्ने क्याटरह्याम अहिले 116 वर्षकी छिन्। यसअघि यो record Brazilian nun sister Ina Canvera लुकासको नाममा थियो। उनको निधनपछि अब क्याटरह्यामलाई संसारकै सबैभन्दा वृद्ध जीवित व्यक्तिका रूपमा मान्यता दिएको हो। क्याटरह्यामको जन्म 21 अगस्त 1909 मा भएको थियो। उनको जन्म टाइटानिक दुर्घटनाभन्दा 3 वर्ष अगाडि र रुसी क्रान्तिभन्दा 8 वर्ष अगाडि भएको हो। जीवन यात्रामा उनले दुवै विश्वयुद्धका कठिन क्षणहरू प्रत्यक्ष देखेकी छन्। 116 वर्ष पार गरेकी क्याटरह्याम अहिले स्वस्थ अवस्थामै जीवन बिताइरहेकी छिन्। उनको लामो आयु र जीवन अनुभवलाई सम्मान गर्न विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले रिपोर्ट प्रकाशित गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।